दर्शकवृन्द, आज शनिबार बिदाको दिनमा बक्स अफिसमा चलचित्र रोल नम्बर 1 र लाली बजारले बिहानैदेखि देशका थुप्रै हलहरू हाउसफुल गरिरहेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ लाली बजारको सुरुवाती 22 दिन, त्यसै गरी रोल नम्बर 1 को पहिलो दिनको बक्स अफिस कलेक्सन, साथै आज दुवै फिल्मको सोस काउन्ट कति थियो, चलचित्रले बक्स अफिसमा आज कतिको अकुपेन्सी लिइरहेको छ र कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ यति बेला बक्स अफिसमा आक्रामक व्यापार गरिरहेको फिल्म लाली बजारको। दर्शक महानुभावहरू, एम थापाको कथा एवं निर्देशन रहेको यो फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। एम थापा तिनै हुन् जसले यसअघि चलचित्र परान, जसले 17-18 करोड कमाएको थियो, उक्त फिल्मका लेखक। फेरि यता प्रदीप भट्टराई तिनै लेखक तथा निर्देशक हुन् जसले यसअघि पाँचवटामा पाँचवटै फिल्म ब्लकबस्टर दिएका छन्। जात्राको तीनवटा श्रृङ्खला, महापुरुष र शत्रुगते। यस्ता ब्लकबस्टर निर्देशक र लेखकको जोडीले बनाएको यो फिल्मले पनि बक्स अफिसमा खतरनाक व्यापार गरिरहेको छ। पहिलो हप्ताभन्दा दोस्रो, दोस्रो भन्दा तेस्रोमा झन् वाइल्ड फायर मचाएको छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन वैशाखको 25 गते नेपालभरि 121 भन्दा बढी सोका साथ देशभरको मल्टिप्लेक्समा प्रदर्शन भइरहँदा आज फिल्मले आफ्नो प्रदर्शनको 23औं दिनमा देशभरको मल्टिप्लेक्समा 156 भन्दा बढी सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गर्यो। फिल्मले हिजो आफ्नो प्रदर्शनको 22 दिनमै घरेलु बक्स अफिसमा 7 करोड 53 लाख माथिको व्यापार गरेको निर्माताले पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका छन्। फिल्मले बक्स अफिसमा आज 23औं दिन पनि आक्रामक व्यापार गरेको छ। मर्निङको समय 25 देखि 30% को ओभरअल अकुपेन्सी लिएको फिल्मले बिहानै धेरै हल हाउसफुल गर्यो भने धेरै हलमा 50 देखि 80% को अकुपेन्सी लियो। चलचित्रले दिउँसो त लगभग 40 देखि 50% को अकुपेन्सी होल्ड गरिरहेको छ भने फिल्मले इभिनिङ सोमा पनि 40 देखि 50% को अकुपेन्सी लिइरहेको छ। नाइट सोमा भने 25 देखि 30% को अकुपेन्सी कायम गर्ने देखिन्छ। फिल्मले आज धेरै हल हाउसफुल गरेको छ भने धेरै हलमा 50 देखि 80% को अकुपेन्सी पुर्याएको छ, त्यो पनि चौथो सातामा प्रदर्शन भइरहँदा। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म लाली बजारले बक्स अफिसमा आज 23औं दिन 30 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यति बेला नेपालमा प्रदर्शन र चलचित्रहरूमध्ये सबैभन्दा बढी कमाई आज एकै दिन यो फिल्मले गर्दैछ भने सबैभन्दा बढी सो पनि यही फिल्मसँग रहेको छ। दर्शक महानुभावहरू, अब केकी अधिकारी पछि कुनै अभिनेत्रीले लिड रोलमा अभिनय गरेको फिल्मले 10 करोड कमाउने यो दोस्रो फिल्म हुनेछ। चलचित्रले बक्स अफिसमा अब 10 करोडको आँकडा पार गर्ने निश्चित छ। यो चलचित्र यस वर्षको पहिलो क्लिन हिट, पहिलो सुपर हिट भइसकेको छ भने अब पहिलो ब्लकबस्टरको रोडमा पनि रहेको छ। यो फिल्म यस वर्षको पहिलो 5 करोड, 6 करोड, 7 करोड र 8 करोड कमाउने फिल्म बन्यो भने अब 9 र 10 करोड कमाउने पनि निश्चित भइसकेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले गौरवमा 51 दिन पनि मनाउने निश्चित छ। अब असारको 5 गते भन्दा अगाडि कुनै पनि नेपाली फिल्म छैन, त्यो दिन आइएम जित बहादुर छ। अब कुरा गरौँ चलचित्र रोल नम्बर 1 को। दर्शक महानुभावहरू, सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गी निर्माण कम्पनी सेभेन सिज सिनेमाको निर्माणमा जोन योन्जनले निर्देशन गरेको यो फिल्ममा महेश दवाडीको लेखन छ। मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारी लगायतका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौलाको अभिनय छ। शिवराम श्रेष्ठले खिचेको फिल्मलाई मदन घिमिरेले सम्पादन गरेका हुन्। फिल्ममा प्रशान्त शिवाकोटी र उज्जवल सागरको सङ्गीत छ। सेभेन सिज सिनेमाको ब्यानरमा निर्माण भएको फिल्ममा विनोद पौडेल र उनकी छोरी जानवी पौडेलको लगानी छ। फिल्मका सहनिर्माताहरूमा विनोद पौडेलकै श्रीमती छत्रमाया गिरी पौडेल र रमेश चौलागाई रहेका छन्। जेएम सिने डिस्ट्रिब्युसन र रिच इन्टरटेनमेन्टले यो फिल्मलाई पहिलो दिन गणतन्त्र दिवसको बिदाको दिन नेपालभर 118 भन्दा बढी सोका साथ प्रदर्शनमा ल्याएको थियो। आज दोस्रो दिन फिल्मको वर्ड अफ माउथ राम्रो भएका कारणले सो पनि बढेर 131 पुगेको थियो। यो चलचित्रले पहिलो दिन लगभग 8 देखि 10 लाख हाराहारीको ओपनिङ गर्यो। फिल्मले आज दोस्रो दिन भने राम्रो कमाई गरेको छ। यो फिल्मले आज मर्निङको समय 15% भन्दा माथिको ओभरअल अकुपेन्सी लियो भने बिहानै केही हलमा 50 देखि 80% को अकुपेन्सी पुर्यायो। दिउँसो र इभिनिङ सोमा फिल्मको अकुपेन्सी लगभग 20 देखि 25%मा रहेको छ भने फिल्मले थुप्रै हलहरू दिउँसोमा हाउसफुल गर्यो। फिल्मले इभिनिङ र नाइट सोमा पनि नर्मली पनि 15-20% हाराहारीको अकुपेन्सी लिँदै केही हलमा 50% माथिको अकुपेन्सी पुर्याउँदै आज 15 देखि 20 लाख हाराहारीको व्यापार गर्दै दुई दिनमा 30 लाखसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, हजुरहरूले यी दुवै नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी दुवै फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।